शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी शेयर बजार क्यापिटल मार्केटमा केन्द्रित हुनेछौँ। जेनजी आन्दोलन अघि भदौ 22तिर हेर्ने हो भने 2700 को आसपासमा रहेको शेयर बजार परिसूचक नेप्से अहिले झन्डै 200 तल अङ्क झरिरहेको छ। त्यो भनेको आम लगानीकर्ताको मनोबल कमजोर भएको छ। हुन त बजार लामो समयदेखि 2600, 2700, 2500 को आसपासमा घुमि नै रहेको छ। अब यो परिस्थितिमा शेयर बजार कहाँ जाला भन्ने एउटा आम लगानीकर्ताको चासो छँदै नै छ। त्यसमाथि पनि निकै ठुलो आन्दोलन भयो, जनधनको क्षति भयो र अन्तरिम सरकार बनेको छ। यो सरकारपछि आम लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन् होला भन्न म सक्छु। अब यसका जानकार र विज्ञहरूले के भन्छन् त्यो पनि आज हामी बुझ्नेछौँ। 70 लाख हाराहारीमा लगानीकर्ता भइसकेको यो बजार सानो छैन, तर एक्टिभ सक्रिय लगानीकर्ता कति छन् भनेर हेर्ने पनि अर्को एङ्गल होला, त्यसका लागि पनि हेर्नुपर्छ। तर बजारलाई एउटा सही लयमा लिएर जानका लागि के गर्न सकिन्छ? सेबोनले आफ्नो जुन जिम्मेवारी छ त्यो निर्वाह गरिरहेको छ कि छैन भन्ने हो भने बजारमा आउनुपर्ने विभिन्न एलिमेन्ट्सहरू त्यो आउन सकेका छैन। इन्ट्राडे कारोबार हुन सक्छ, त्यसै गरी कमोडिटी मार्केट हुन सक्छ, छैन, अनेक कुराहरू छन्। अब ती कुराहरूमा पनि ध्यान दिएको जस्तो देखिँदैन, तर जति छन् ती कारोबार भएका बेलामा पनि आम लगानीकर्ता किन मनोबल कमजोर राखेर बजारमा रुमलिरहेका छन्? आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ अध्यक्ष नेपाल इन्भेस्टर फोरमका तुलसीराम ढकालज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
नेपालको शेयर बजारको अहिलेको परिस्थिति तपाईँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
बजार अलिकति अगाडिदेखि नै बजार अप डाउन अप डाउन भइरहेको अवस्था हो। बजार 3200 को इन्डेक्स करिब करिब 1800 को इन्डेक्समा आएर घुमेको पनि धेरै समय भइसक्यो र 1800 को इन्डेक्स पछाडि पनि बजार 2200, 2200बाट फेरि 3000, 3000बाट 2600, 2700 यही बजारमा घुमिरहेको अवस्था हो। र अब बजारमा किन यसरी लामो समय तलमाथि अप डाउन हुन्छ भन्दाखेरि अब चाहिँ एउटा राजनीतिक पोलिटिकलकै कारण हो र अर्को कुरा नीति निर्माणका कुराहरू पनि हुन्। अब विगतमा हामीले भनिराखेका कुराहरू चाहिँ के हो भन्दाखेरि राष्ट्र ब्याङ्कले या सेबोनले या स्टक एक्सचेन्जले जति काम गर्नु पर्थ्यो त्यो गरिदिएन नीति निर्माणमा। जस्तो कि राष्ट्र ब्याङ्कले हामीलाई पहिला हामीले पूर्ण रूपले जति पनि लोन लिन पाउँथ्यौँ, पछि 2078 साल भाद्र 8 गतेका दिन मौद्रिक नीति मार्फत हामीलाई चाहिँ एउटा पोलिसी जसले ल्यायो, त्यसको कारणले गर्दा पुँजी बजार साँच्चीकै मारमा परेको त्यो बेलादेखि हो। 3200 को इन्डेक्स करिब करिब 3200 को इन्डेक्सबाट 1800मा आउनमा त्यो बेलामा 4-12 को नीति र राष्ट्र ब्याङ्कको नीति, ब्याङ्कलाई सेयर किन्न नदिने नीति, रिस्क वेटेज 150सम्म पुर्याउने नीति यी कारणले हो।
4-12 को नीति महत्त्वपूर्ण छ,
तर पछिल्ला समयमा यी परिमार्जन हुँदै हुँदै गएर अहिले पछिल्लो समय जेनजी आन्दोलनको फलस्वरूप जुन एकै दिन 160 अङ्क मार्केट डाउन भयो, त्यसले गर्दाखेरि एउटा कार्यदल अर्थ मन्त्रालय अविलम्ब एउटा कार्यदल बनाइयो र कार्यदलले चाहिँ हामी लगानीकर्ताहरूदेखि आम सरोकारवालाहरूसँग के कस्तो पुँजी बजारको लागि सुधार गर्न सकिन्छ भन्ने हिसाबले माग उहाँहरूले माग्नुभएको थियो र हामीले दियौँ र हाम्रा करिब करिब मलाई लाग्छ हुबहु लगानीकर्ताहरूको माग समेटेर उहाँहरूले प्रतिवेदन बुझाइसकेको अवस्था र त्यही प्रतिवेदनलाई टेकेर राष्ट्र ब्याङ्कले पनि हाम्रो जुन 25 करोड परिमार्जन गर्दै 25 करोड पुर्याइएको थियो, अहिले पूर्ण रूपमा खुलिसकेको छ अवस्था छ।
त्यो पनि खारेज गरिदियो।
लगानीकर्ताको मनोबल बढ्न नसकेको र अहिलेको सिचुएसनमा जब अलिकति पोलिटिकल सिचुएसन खराब हुन्छ तब तब लगानीकर्ताहरूले वेट एन्ड सी गर्ने विगतमा पनि हो र अहिलेको अवस्था चाहिँ अझ त्यो के भने धन र जनको ठुलो क्षति भएको कारणले गर्दाखेरि वेट एन्ड सीमा हुनुहुन्छ। तथापि पनि अब एउटा के छ भने अन्तरिम सरकार बनिसकेका छ, फागुन 21 गते चुनाव भनेर हामीले घोषणा गरिसकेको अवस्था छौँ। भनिसकेपछि अबका दिनमा हामीले अब विगतलाई हेरौँ न, अब हामी र पुँजी बजारमा सधैँभरि यसरी नै हुन्छ भन्ने त होइन, सधैँ घटिरहन्छ पनि होइन, सधैँ बढिरहन्छ होइन। र अहिले मलाई के लाग्छ भने आजको दिनमा एक्ज्याक्ट हेर्ने हो भने पुँजी बजारमा ठुलो अवसर हो जस्तो लाग्छ मलाई। अहिले हामीले लगानी गर्ने राम्रो राम्रो कम्पनी, प्रतिफल राम्रो दिने कम्पनीहरू छानी छानी लगानी गर्ने एउटा अवसर हो।
ठिक छ, म अवसरमा आउँछु, लगानी गर्ने बेला आउँछु, केमा लगानी गर्ने, डाइभर्सिटी त्यसमा म पोर्टफोलियोमा आउँछु।
एउटा
तर अहिलेको परिस्थितिमा लगानीकर्ता एक वर्षदेखि नै मानसिक अवस्थामा लगानी गर्न तयार छैनन्, त्यसको कज के हो? ब्याजदरका कारण भनिन्थ्यो। हिजो हामी विगतमा थुप्रै तपाईँसँगै कुरा गर्दाखेरि पनि मैले भन्थेँ ब्याजदर यति ठुलो छ, अब त्यसपछि पनि आयो हजुरले भने जस्तो भदौ 8 गते मौद्रिक नीतिका कारणले 4-12 लगाइदियो, अब लोन लिनै पाइँदैन, आज 11 खर्ब रुपियाँ बजारमा लगानी योग्य छ। सबै पैसा बजारमै आउनको लागि पनि राष्ट्र ब्याङ्कले खुला गरिदिइसकेको छ, ब्याजदर कमजोर छ, 7-8% पाइन्छ, तैपनि लगानी गर्नको लागि तयार छैन भनेपछि त यो लामो सर्कलमा छ नि।
लगानीकर्ताको एउटा कन्फिडेन्स जुन हामीले राज्यले लिनु पर्थ्यो, विगतको सरकार पनि भनौँ न हामी, त्यो सरकारले पनि लगानीकर्ताहरूलाई कन्फिडेन्स लिन नसकेकै हो। र कन्फिडेन्स लिएको भएदेखि इभन तपाईँको टाइममा तपाईँको नीति परिमार्जन गरिदिएको भए, तपाईँको चाहिँ अझ भनौँ न हामीले चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहियो भनेका छौँ, त्यो स्टक एक्सचेन्ज पनि बनाएको छैन। इन्ट्राडे कार्यक्रम भने नयाँ नयाँ टुल्सहरू प्रयोग गरियोस् भने त्यो गर्न सकेको छैन। धितोपत्र बोर्डमा चाहिँ तपाईँको विगतमा 11 महिनासम्म तपाईँको हामीले अध्यक्षविहीन भयौँ, पाएनौँ। र आजका दिनमा तपाईँले धितोपत्र बोर्डबाट पनि तपाईँको विभिन्न कम्पनीहरू चाहिँ कस्तो छ भने 70, 60, 70 रुपियाँको नेटवर्क भएका कम्पनीहरू आइपिओ आएको आई अवस्था छ। कस्तो कम्पनीलाई आइपिओ दिने, कस्तोलाई नदिने, कसरी लिएर जाने, एउटा आइपिओ दिनको लागि एउटा मापदण्ड बनाउनु पर्थ्यो, त्यो पनि बनाउन सकेका छैनौँ। भनिसकेको पछि के हो भने लगानीकर्ताहरूको विगत वर्षदेखि नै तपाईँको कन्फिडेन्स चाहिँ राज्यले दिन नसकेको हो।
त्यो कारण राजनीतिक हो।
हो, एकदम एकदम हो, हजुर हजुर,
त्यसो भए यसलाई निचोडमा निकाल्नु, म निचोड चाहन्छु। ब्याजदर कमजोर हुँदाखेरि शेयर बजार बढ्छ भनियो, बढेन। लगानी गर्नका लागि लोन दिएन भन्यो, लोन दिने अवस्था आयो, तैपनि बजार बढेन। भनेपछि राजनीतिक अस्थिरताका कारणले लगानीकर्ता होल्डमा छन्। त्यसो भए
हो, एक्ज्याक्ट यही नै हो। र राजनीतिक अस्थिरता जबसम्म जुन राज्यमा जहाँ पनि जुनसुकै मुलुकमा हुन्छ तबसम्म पुँजी बजार बढ्ने।
तर अहिले अर्थमन्त्री रामेश्वर खनालजीले म छु है भनिदिनु भयो नि, त्यो म छु भन्नुको कारण त तपाईँले बुझिसक्नु भएको छ।
पुँजी बजार भनेको त
तुरुन्तै कार्यदल बनाएर के हो भनेर इन्स्ट्यान्टली उहाँले एकदम एक्सनमै जानुभयो, तैपनि त्यसको इम्प्याक्ट पोजिटिभ देखिएन।
होइन, उहाँले कार्यदल पनि बनाउनु भयो, एक्सन पनि गर्नुभयो, त्यही अनुसार रिजल्ट पनि आइसक्यो। तर त्यसले पनि मान्छेलाई, लगानीकर्तालाई कस्तो भयो भनेदेखि यहाँ डे टु डे अब भोलि आन्दोलन, पर्सि आन्दोलन छ, यस्तो छ उस्तो छ। अहिले पनि तपाईँले भन्नुहुन्छ भने पार्टीहरू एउटै ठाउँमा आइपुगेको अवस्था छैन। अहिले पनि पार्टीले चाहिँ चुनाव स्वीकारेको अवस्था, केही पार्टीले स्वीकारेको अवस्था छैन। भनेपछि लगानीकर्तामा कस्तो रह्यो भने 26 घन्टामा तपाईँको आमूल परिवर्तन हुन सक्दो रहेछ मुलुकमा भने भोलि के हुन्छ भन्ने कुरो क्लियर भएन। त्यसले गर्दाखेरि अहिले हामीले खोजेको अथवा लगानीकर्ताले खोजेको के भने सेक्युरिटी नै हो। जस्तै आजका दिनमा अहिले कुरा गर्नुहुन्छ भने तपाईँको हायात रेजेन्सी हामी लिस्टेड कम्पनी हो, आजका दिनमा बन्द छ, त्यसलाई राज्यले सुरक्षा दिन सकेन, उसलाई प्रत्याभूति दिन सकेन। अहिले राज्यले वार्ता त गरिरहेछ, तर हाम्रो चाहिँ हामी लगानी गरेका कम्पनी जस्तै चन्द्रगिरी हिल्स भनौँ, यी पब्लिकमा गएका कम्पनीहरू चाहिँ तपाईँको एउटा सानातिना घटनाले बन्दै गरिएको अवस्था छ, त्यहाँका कर्मचारीहरूलाई सूचना गरेर हटाइएको अवस्था छ र आम लगानीकर्ताहरूको प्रत्याभूति लगानीको प्रत्याभूति भएको छैन। भनेपछि त भोलि लगानीकर्ताहरूले कसरी लगानी गर्ने त? त्यसले गर्दाखेरि के हुनुपर्ने, अविलम्ब के हुनुपर्थ्यो भने हायत जस्ता लिस्टेड कम्पनी, चन्द्रगिरी जस्तालाई चाहिँ राज्यले तुरुन्त वार्ता गरेर त्यसलाई गर्नुपर्ने के हो अथवा उसलाई दिनुपर्ने फ्यासिलिटी के हो होइन, त्यो चाहिँ लिस्टेड गराउनु पनि अहिले त कारोबारै तपाईँको उनीहरूको कामै बन्द छ। भनेपछि लगानीकर्ताहरू त फँसे नि, 1100-1200मा सेयर किनेर बसिरहेका छन्। भनिसकेपछि यो प्रत्याभूति राज्यले जबसम्म दिन सक्दैन, लगानीकर्ता त के हो भने ऋण गरेर हामीले कमाएका बचाएका पैसा एउटा, र अर्को कुरो ऋण गरेर लिएर आएको जतिसुकै ब्याज होस् न, 5% या 7% जतिसुकै ऋण ऋणै हो भने लिएर आएर लगानी गर्ने, तर त्यसको प्रत्याभूति हामीले राज्यले दिन सकेन भनेदेखि लगानी गर्न गर्दैन।
राज्यले राजनीतिक रूपमा यो राज्य स्थिर छ, तपाईँहरू लगानी गर्नुहोस् नभनेसम्म अब शेयर बजार बढ्दैन।
न हो होइन, बजार त्यो पनि भन्दिनँ म त्यसरी पन्छिन चाहन्न, किनभने आशाका किरणहरू त धेरै छन् नि त हामीसँग। भोलि हामी के सधैँभरि यसरी नै राजनीति स्टेबलै नहुने भन्ने पनि होइन, सधैँभरि आन्दोलन हुन्छ भन्ने पनि छैन। हजुर,
आज किन्ने बेला हो, अवसर हो, तपाईँले भन्दै गर्दाखेरि त्यो सानो लगानीकर्तालाई फाइदा हुने गरी बताइदिनुहोस् त।
मैले अघि नै भनिहालेँ, मैले किनभने यहाँ बसेर म एउटा इन्भेस्टर फोरमको अध्यक्ष भएर मैले यो कम्पनी किन्नुहोस् यो नकिन्नुहोस् म भन्दै भन्दिनँ।
कम्पनी होइन, पोर्टफोलियो म्यानेजमेन्ट,
मैले के भन्छु भने जस्तै तपाईँले अब भनौँ न एउटा इन्सुरेन्सको एउटा केही कम्पनी छान्नुहोस्, तपाईँको ब्याङ्कको पनि एउटा सेक्टर छान्नुहोस्, हाइड्रो पावरको पनि एउटा सेक्टर छान्नुहोस्, तपाईँको होटल लाइनको पनि एउटा सेक्टर छान्नुहोस् होइन। राम्रो राम्रो कम्पनी तपाईँले के गर्नु पऱ्यो भने रिटर्न बेस, म अहिले पनि भन्छु भोलि पनि बोनस डिभिडेन्डका कम्पनी, त्यो कम्पनी जो कम्पनीको फ्युचर राम्रो होस्, विगतमा पनि त्यसले केही लाभांश डिभिडेन्ड बाँडेको होस्, र विगत अब आउने दिनमा पनि उसले केही वितरण गर्न सक्ने किसिमका कम्पनीहरू हामी सिलेक्सन गरौँ पहिला, अनि सिलेक्सन गरौँ, अनि त्यसपछि हामीले के गरौँ भन्दाखेरि म 6 महिना या 1 वर्ष कति हो लगानी गर्न तयार हुँ, अनि लगानी गरेर छोडौँ त, अनि पैसा किन्ने
बोनस खुवाउने, डिभिडेन्ड दिने कम्पनी छान्नु। सर कहाँ इपिएस र चार्ट हेर्ने फुर्सद छ र?
होइन
यहाँ त तुलसीराम सर के किन्ने होला भनेर तपाईँलाई फोन आउँदैन दिनकै।
हो, यही हो, यसैको पछाडि नलागौँ हामी नलागौँ। हामी त हाम्रो त सम्पत्ति हो नि त, हामी लगानी गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ भने त हामीले के हेर्नु पऱ्यो भने पिरेसी हेर्नु पऱ्यो, इपिएस हेर्नु पऱ्यो, त्यो कम्पनीको बुक भ्यालु हेर्नु पऱ्यो, त्यो कम्पनीले विगतमा कस्तो किसिमको डिभिडेन्ड हेर्नु पऱ्यो, हिस्ट्री हेर्नु पऱ्यो, अब के हुँदैछ, अनि सँगसँगै त्यसका संस्थापक म्यानेजमेन्ट टिम संस्थापकहरू पनि हेर्नु पर्यो, किनभने त्यो संस्था त्यो विगतमा त्यो टिमले चाहिँ कसरी काम गरिरहेको छ, यी सबै यावत कुराहरू हेरेर गरियो भने त शेयर बजारमा त पैसै पैसा छ त, पुँजी बजारमा
बुक भ्यालु हेर्नु पर्यो, दिएको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्यो, म्यानेजमेन्ट टिममा को को छ। भनेपछि आजको दिन लगानी गर्ने मान्छेले पैसै पैसा कमाउँदैछ।
पैसा कमाउँछ, डेफिनेटली कमाउँछ। तर मैले अघि भनेका कुराहरू धैर्यता पहिलो कुरो धैर्यता हुनु पर्यो, दोस्रो कुरो कम्पनी छान्न सक्नु पर्यो, सिलेक्सन गर्न सक्नु पर्यो, स्ट्रङ कम्पनी हो, चार्ट हेर्नु, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नु, बोनस हिस्ट्री हेर्नु, लगानी गर्नुहोस्।
धैर्यता तपाईँसँग जरुरी छ। स्ट्रङ कम्पनी हेर्नुहोस्, चार्ट हेर्नुहोस्, इपिएस हेर्नुहोस्, पी रेसियो हेर्नुहोस्, बुक भ्यालु हेर्नुहोस्, डिभिडेन्ड हिस्ट्री र बोनस हिस्ट्री हेर्नुहोस्।
तपाईँ कहाँनिर चुक्नुहुन्छ, चुक्दै चुक्नुहुन्न नि, र तपाईँले समय पनि किन नहुने, डेफिनेटली हुन्छ नि।
ब्याज दिएर पनि हुन्छ त्यति भए। इन्ट्राडे भन्यो, सर्ट सेलिङ भन्यो, कमोडिटी मार्केटको कुरा पनि उठ्छ होइन, डेरिभेटिभको कुरा, यी यावत कुराहरूमा किन जान सकिरहेका छैनन्?
हजुर, यो चाहिँ राज्यको कमजोरी हो, यो हाम्रो कमजोरी होइन। र हामीले त के हो भने हाम्रा मागहरू राखिरहेका छौँ।
यो राज्य ल्याउन चाहँदैन कि यी एलिमेन्ट्सहरू यो ल्याउँदाखेरि राज्यलाई के घाटा हुँदो रहेछ?
राज्यलाई त फाइदै फाइदा छ।
अनि फाइदा हुने चिजमा किन काम गर्दैन?
राज्यलाई किन फाइदा छ भन्ने एउटा कुरा त राज्यलाई ट्याक्स आउँछ, अर्को कुरा राज्यले हामीलाई रोजगार दिन सकेका छैन। जो बेरोजगार छौँ आज नेपालमा, जो खाडी मुलुकमा पुगेर अहिले पनि पसिना बगाइरहनु भएको छ भने एउटा कुरा कस्तो हुन्छ भने यी नयाँ नयाँ टुल्सहरू अर्थात् पुँजी बजार बढ्ने या डेरिभेटिभ मार्केट बढ्ने यी बढ्यो भने के हुन्छ त भन्दाखेरि एउटा राज्यमा चाहिँ स्वरोजगार पनि होइन्छ। आज त हामी करिब करिब 70 लाख लगानीकर्ता त जोडिया छौँ नि, भनेपछि स्वरोजगार पनि हुन्छ, राज्यलाई ट्याक्स पनि आउँछ। अर्बौँ अर्ब हामीले गत साल मात्रै 18 अर्बभन्दा बढी हामीले ट्याक्स बुझाएको अवस्था छ हाम्रो हिस्ट्री। भने अलिकति राम्रो गरिदिने 18 होइन 20औँ। अब राज्य चाहिँ पैसा छैन भनेर चिच्याएर हिँडिरहेको छ, ट्याक्स उठेन भनिरहेको छ, तर कहाँबाट ट्याक्स आउने ठाउँलाई चाहिँ उसले चाहिँ के छ भने पन्साइराखेको, बन्द गरेर राखेको छ।
बन्द गरेर राखेको यो के कारण होला? तपाईँले कारण कहिले यसो घोत्लिनु भयो?
भनेपछि अब यो मलाई कारण भन्दाखेरि राज्य नै निरीह हो र राज्यले गर्न नचाहेकै हो नि यो त। राज्यले गर्न आउँछ, तथापि पनि त्यो किसिमको योग्य पात्र अर्थात् हुनसक्छ राज्यले योग्य पात्र त्यो ठाउँमा पठाएन कि या राज्यले गर्न सकेन कि, होइन होइन, हामीले त हाम्रो मात्रै सल्लाहले कहाँ चल्छ रे यो मुलुक?
किन भने ट्याक्स आउँछ, जनता समृद्ध बन्दै जान्छन्, तपाईँहरूले बुझाइदिनुहुन्न, तपाईँहरू जस्ता जाने बुझ्याहरूले गएर चल्दैन होइन।
चल्दैन नि, यो मुलुकै चल्दैन, होइन।
सांसदै भए तपाईँले भनिहाल्नुभयो नि, हरि ढकालजी उहाँ चितवनबाट सांसद बन्नुभयो,
पुगिसक्नुभयो, भइसक्नुभयो, अब उहाँले पनि कराइरहनु होला, लागिरहनु भयो होला नि, उहाँ हिजो त्यही क्षेत्रबाट जानुभएको र पनि सुनवाई भएको छैन भने चाहिँ हामी त बाहिर गएर एउटा चाहिँ त्यहाँ डेलिगेसन जान्छौँ होइन, विभिन्न समयमा मागहरू राख्छौँ, डेलिगेसन जान्छौँ, चेतावनी दिन्छौँ, दिइ पनि राखेका छौँ भन्ने लागिरहेको छौँ र पनि गएको छैन।
बेला बेला चेतावनीहरू पनि दिनुहुन्छ तपाईँहरूले।
तर अब यो भनिरहँदा पनि हामीले धेरै सुधारहरू पनि कामहरू पनि भएका छन्, हामीले हेर्नुपर्छ। किनभने हामी हिजोका दिनमा ओपन क्राईबाट आजको दिनमा अनलाइन कारोबार गर्ने, हामी घर घरै बसेर कारोबार गर्ने अवस्थामा पुगेका छौँ। हिजोका दिनमा 10 किता सेयर किन्नलाई ब्रोकरको अफिस धाउनु पर्थ्यो भने हामी घरमा बसेर टिएमएस चलाएर आनन्दले घरमा कफी खाँदै कारोबार गर्ने अवस्था पुगेका छौँ। देश विदेशमा बसेर गएका छौँ। काम नभएको होइन, भएको छ, तर जुन किसिमले द्रुत गतिमा काम हुनुपर्थ्यो त्यो हुन सकेका छैन। र अबका दिनमा अब नयाँ सरकार 6 वर्ष त 6 महिना त हामीलाई लाग्ने नै भयो। 6 महिना पछाडि चुनाव पछिको सरकार, अहिलेको सरकार त एउटा के हो भने चुनावी सरकार हो, अन्तरिम सरकार हो।
चुनाव पछिको सरकारले, अन्तरिम सरकार हो, चुनावी सरकार हो,
उहाँले कति टाइम दिन सक्नुहोला, कति नसक्नुहोला, अहिले भइपरि आएका काम इमिडिएटली कामहरू, गाँठो फुकाउने कामहरू उहाँ यो सरकारले गर्ने हो। तर दीर्घकालीन पोलिसीहरू, नयाँ नयाँ पोलिसीहरू बनाउने काम गर्ने भनेको त स्टेबल सरकारले नै हो।
चुनावपछि हेरौँला। त्यसो भए सुझाव हामी दिँदै गरौँ।
चुनाव पछाडि चाहिँ हामी सुझाव दिइरहने हो र अब आशा गरौँ अबको आउँदो सरकार, अब आउँदै सरकारमा हामी यो चाहिँ लागू गरेै छोड्छौँ। हामी चाहिँ कटिबद्ध रूपले लागेको लागै गर्छौँ हामी लगानीकर्ता, र यो चाहिँ कार्यान्वयनमा गर्नै पर्छ। किनभने पुँजी बजार अर्थात् समग्र अर्थतन्त्रकै विकास गर्ने हो भने, अर्थतन्त्र देशमा चाहिएको हो भनेदेखि त यो सम्भव, यो नभइकन सम्भवै छैन अहिलेको।
अब सर गैर आवासीय नेपालीहरूलाई भने नेपालको पुँजी बजारमा भित्राउनुपर्छ, उहाँहरूको लगानी ल्याउन सक्यो भने त्यसले पनि एकदम राम्रो गर्छ भन्दा भन्दै राम्रो गर्छ भन्दा भन्दै त्यो पनि त्यहीँ छ। यो कहाँबाट रोकिएर यो
हजुर, यो पनि यस्तो भयो, यो तपाईँको बजेटमा पनि आउने, हाम्रा मागमा पनि आउने, बजेटमा पनि आउने, कार्यान्वयन नहुने। कार्यान्वयन नहुनेमा एउटा कुरा कन्फिडेन्स पनि छैन कि जस्तो पनि लगानीकर्ताहरूलाई हामी एनआरएनहरूलाई हामीले कन्फिडेन्समा लिन सकेनौँ कि, एनआरएनलाई चाहिँ राज्यले कन्फिडेन्समा लिन सकेन कि, अब लगानी त गर्यो, उनी लगानी गरेको फिर्ता लाने पैसाहरूको व्यवस्थापन पो गर्न सकेनौँ कि हामीले, होइन? हामीले पैसा चाहिँ लिई लगानी गर भन्ने, तर त्यो पैसा लिएर जाने बाटो पनि हामीले बनाइदिएनौँ भने त त्यो पनि सम्भव होला।
लिगल्ली त्यो त गर्नै पर्छ।
लिगली त्यो त बाटो त राज्यले बनाइदिनु पर्यो, होइन?
इन्भेस्ट किन गर्ने त?
इन्भेस्ट किन गर्ने, होइन?
नाफा लाने बाटै छैन भने इन्भेस्ट किन गर्ने,
अब नाफा त लान पाउनु, लगानी गर्ने भनेको त नाफै लाने हो, होइन? त्यसले गर्दाखेरि यसलाई हामी चाहिँ राज्यले बसेर एउटा पोलिसी बनाएर तपाईँले यति पर्सेन्ट अनि लान पनि फेरि के हुन्छ भने भोलिका दिनमा फेरि अहिले हामी जसरी लगानी गर गर भन्छौँ, भोलिका दिनमा तिमीले बेचेर नलैजाऊ भन्नुपर्ने अवस्था पनि आउन सक्छ। एकैचोटि पैसा गयो भने त्यो समस्या पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले पैसा ल्याउन दिने, लाँदाखेरि कति पर्सेन्टसम्म, सालमा कति पर्सेन्टसम्म, कसरी दिने, के गरेर दिने, भोलिका दिनमा पनि हामी त आज मात्रै होइन नि, पुँजी बजार त सदा अनन्तसम्म रहिरहन्छ।
कसरी दिने?
भनेपछि त्यो बेलालाई पनि हामीले सिचुएसन हेरेर कसरी होला उहाँको पैसा पनि सही तरिकाले लान सक्ने व्यवस्थापन गर्ने, त्यो चाहिँ राज्यले गर्न सक्यो भनेदेखि काम हुन्छ। होइन भने बजेटमा आउने, चिच्याउने, अब हामीले माग राखिरहने, अब भइरहेछ भन्ने त्यति मात्रै।
सर यो संस्थागत लगानीकर्ताहरू पनि त्यति आउन सकेका छैन, त्यो पनि कारण के होला?
अब संस्थापक लगानीकर्ताहरू पनि तपाईँले भने जस्तो पछिल्लो समय हामीसँग धेरै म्युचुअल फन्डहरू खुलेका छन्, होइन? अब हामीले चाहिँ के भनेका छौँ, कर्मचारी सञ्चयलाई लगानी गर्न बाटो खुल्ला भनेका छौँ, तपाईँको सिआइटीलाई भनेका छौँ, इन्सुरेन्सहरूसँग प्रशस्त मात्रामा पैसा छ, तपाईँको उता गएर तपाईँको यो प्रहरी कल्याण कोषमा प्रशस्त मात्रामा पैसा छ। यी सबै कुराहरू अन्ततगत के रहेछ कुरो भन्दाखेरि रिटर्नै रहेछ। उहाँहरू पनि पर्खर हेरोको अवस्थामा हुनुहुन्छ, संस्थापक लगानीकर्ताहरू पनि आजका दिनमा पनि उहाँहरूलाई पनि प्रफिटै चाहियो।
चाहियो हैन, गेन त चाहियो
अब जब मार्केट अलिकति अब जस्तो वास्तवमा भने नि मैले अघि भने नि आजका दिनमा यो संस्थापक लगानीकर्ताहरू भित्रिनु प्रशस्त मात्रामा भित्रिनुपर्ने बेला हो। उहाँहरूलाई ब्याङ्कमा लगेर 2% 3% पैसा राख्नुको साटो हो।
राख्नुभन्दा
आजका दिनमा राम्रो राम्रो कम्पनी छानेर लगानी गर्यो भने एकदमै प्रतिफल त्यो ब्याङ्कले भन्दा बढी दिन्छ। तथापि पनि उहाँहरू पनि अहिले पनि वेट एन्ड सीमा हुनुहुन्छ। उहाँहरूलाई पनि के छ भने
भनेपछि वातावरण नै छ त्यसको पनि। यसको कन्क्लुजन निकाल्ने हो भने राजनैतिक वातावरणले संस्थागत र हुन सकेका छैन।
राजनीतिक वातावरण हो संस्थागत लगानीकर्ताहरूले पनि के हेर्छ भने पब्लिककै पैसा हुन्, भोलि पब्लिकलाई त असार मसान्त भएपछि डिभिडेन्ड माग्न थाल्छ, होइन, लगानी गरे अनि अनि पऱ्यो अब मार्केट के हुन्छ कस्तो हुन्छ थाहै छैन।
दिन त पर्यो, अलिअलि के गरिस् है भन्लान्।
अनि उहाँले होइन लगानी नगरे त अहिले पनि उहाँले मलाई संस्थागत लगानीकर्ताहरूले जति पनि गर्नुपर्ने त्यति गर्न सकेका छैन होला। तर उहाँहरूले अहिले मलाई लाग्छ छानी छानी राम्रो राम्रो कम्पनी डिभिडेन्ड बेसमा कम्पनीहरूले लगानी गरेको मैले पाएको छु।
नेपालका लगानीकर्ताहरू कतिको बुझेर लगानी गरिरहेछन्, साक्षरता कस्तो छ?
यो तपाईँले अहिले चाहिँ साँच्चीकै राम्रो क्वेसन, अहिलेसम्ममा सबैभन्दा राम्रो क्वेसन यही हो। हामी नेपालका लगानीकर्ताहरू अहिले पनि वित्तीय साक्षरता भन्ने हामीसँग लगभग छँदै छैन। हामी अहिले पनि के गर्छौँ भने हो हल्लाको पछाडि लगानी गरिरहेका छौँ। एउटा व्यक्ति रामले पैसा कमायो, श्यामले पैसा कमायो भने मैले किन नकमाउने भनेर लागेका छौँ। अब नेपालको पुँजी बजारको हिस्ट्री हेर्ने हो भने अब लगभग लगभग तपाईँको ब्याङ्क वित्तीय संस्था इन्सुरेन्समा काम गरेका अलिकति धनाढ्य अलि मारवाडी लेभलका मान्छे उहाँहरू चाहिँ र अलिकति बुझेर लगानी गर्दै गर्दै अगाडि बढ्नु भएको छ। अब जुन पिपुल त आम पिपुल त बाहिर छ, होइन, 77 जिल्लामा छरिएर बसेको छ। अनि त्यो पिपुल चाहिँ यो पछिल्लो समयमा जुन 10-10 किता सेयर छिरलियो, जुन 10-10 किता सेयर दिने आइपिओ आयो, त्यो आइपिओ मार्फत उहाँहरू छिर्नु भएको छ।
आइपिओ
अब आइपिओमा केही बुझ्नै परेन। आइपिओ त कस्तो भयो भने 10-10 किता सेयर पर्छ, लिस्टिङ हुन्छ, सेयरको सप्लाई नै हुँदैन, 600-700 पुग्छ, 5000सम्म पनि पुगेको रेकर्ड छ, होइन, पुगेको रेकर्ड छ।
5600 5800 पुग्यो
भनेपछि उहाँहरू त्यसरी लाग्नु भएको छ। उहाँहरूले सेकेन्ड मार्केटमा आउँदा त्यसरी पैसा कमाइँदैन। सेकेन्ड मार्केटमा आउनको लागि त धेरै कुराहरू पुँजी बजारमा कम्तीमा नि पुँजी बजार भनेको के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि। पुँजी बजार कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, र तपाईँको चाहिँ एउटा कम्पनी कसरी छनौट गर्ने, त्यो कम्पनीले के दिँदैछ, के हुँदैछ, त्यो कम्पनी कहाँ छ, कुन अवस्थामा छ भन्ने कुरा, यी यावत कुराहरू चाहिँ वित्तीय साक्षरता भन्छ जुन, त्यो कुराहरू हामीले त्यो लिएर नलेज राखेर पुँजी बजार सम्बन्धी केही न केही नलेजहरू राखेर छिर्यौँ भने चाहिँ
सर। 70 लाख लगानी गर्दा भन्यो भने साँच्चै बुझेर लगानी गर्ने 70,000 पनि छैनन् होला होइन?
मलाई लाग्दैन।
त्यति पनि छैनन्।
मलाई लाग्छ डे टु डे हामी जति कारोबार गर्छौँ त्यो डे टु डे कारोबार गर्ने मान्छे त अझै त तपाईँको
अझै त तुलसी सर के किन्ने भन्छ,
हल्लाकै पछाडि लागेर फलानाले यो किन्यो फलानाले यो गर्यो भन्छौँ। त्यही भनेर यो हाम्रो वित्तीय साक्षरताको कमी पनि हाम्रो आखिर गएर कहाँ हो भन्दाखेरि होइन, यो मैले माने।
त्यो त तपाईँहरूको कमजोरी हो नि, त्यो त तपाईँहरूको पनि कमजोरी हो नि। इन्भेस्टर फोरम छ तपाईँहरूको, तपाईँले के गर्नुभएको छ सर?
एउटा कुरा के हो भने अब यस्तो हो कुरो के हो भनेदेखि पहिलो त राज्यकै दायित्व हो, सेवनकै दायित्व हो राज्यको है। राज्यले वित्तीय साक्षरता कार्यक्रम राख्नु पर्यो। अब हाम्रो मात्रै पनि हामी फोरम अर्थात् हाम्रा सङ्घ सङ्गठनले हामीले जे जति गऱ्यौँ, जे जति गर्न सक्छौँ, हामीले सोधेका साथीहरूलाई अर्थात् हामीले दिने आफ्नो एउटा दायित्व छँदैछ, त्यो हामी गर्छौँ। तर गर्ने कुरा अन्तिममा गएर त ठोकिने त के हो भने सरकारै हो, धितोपत्र बोर्डै हो, स्टक एक्सचेन्ज हो, सिडिएस हो। उहाँहरूले चाहिँ हामीसँग त्यत्रो पैसाहरू लिनुभएको छ होइन, राज्यले ट्याक्स लिएको छ भनेपछि उहाँहरूले पहिला चाहिँ साक्षरता बनाउने काम पनि उहाँहरूको नै हो जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ 77 जिल्लामा चाहिँ कम्तीमा 1-2 महिनामा एउटा एउटा कार्यक्रम राख्दै जानु हो भने, अवेरनेसका कार्यक्रमहरू राख्यो भने होइन, अनि डिजिटल अब हो राख्न चाहिँ अहिले वेबसाइटमा अनि प्रशस्तमा।
अहिले त डिजिटल्ली गर्न पनि सकिन्छ, सजिलो पनि छ।
पहिलो त म के भन्छु भने अहिले पनि हामी लगानी गर्दा नै दोष दिन्छु, म आफैलाई दोष दिन्छु, किनभने मैले नबुझी लगानी गर्छु अहिले, नबुझिकन लगानी गर्छु।
मेरो पैसा लगाएर नबुझी लगानी गर्ने।
किनभने अहिले हरेक तपाईँको धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज सबै वेबसाइटमा जानु हो भने सबै चिजहरू पाइन्छ। हामीले कम्तीमा त्यो मात्रै हेरेर मात्रै लगानी गरियो भने पनि धेरै कुराहरू बुझिन्थ्यो। ठाउँ ठाउँमा विभिन्न साथीभाइहरूले तालिमहरू पनि दिइराखेको अवस्था छ अहिले त होइन। अब त्यो तालिमहरू लिने त्यति गरियो भने पनि धेरै राम्रो हुन्थ्यो। ठिक छ, अब गर्नुपर्ने सरकारले हो, सरकारले नगरे तापनि मैले काम गर्दैछु, मैले लगानी गर्दैछु, इन्भेस्ट गर्ने कुरो हो नि त यो त।
अमूल्य समय दिनुभयो, यहाँ आइदिनु भयो, शेयर बजारको बारेमा थोरै जान्ने अवसर दिनुभयो।
धन्यवाद मलाई,
Thank you so much.
हस्, धन्यवाद, thank you.
Thank you, thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।